प्रमुख अतिथिज्यूको सारगर्भित मन्तव्यको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु प्रमुख अतिथि वडाध्यक्ष श्री मदन बुढाथोकीज्यूलाई।
धन्यवाद सर। यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिरहनुभएका अध्यक्ष आदरणीय विशिष्ट अतिथि, विभिन्न भजन मण्डलीबाट पाल्नुभएका अतिथिज्यूहरू, तपाईँ सम्पूर्ण विराट पोखर टोलवासी आमा बुवा दाजुभाइ दिदीबहिनी अनि विराट पोखर ज्योतिर्लिङ्ग अखण्ड ज्योतिर्लिङ्ग होइन समावेशी यहाँका सम्पूर्ण महानुभावहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। अघि धेरै कुरा दाइले भन्नुभयो। एउटा हामीहरूले के चाहिँ विचार गरौँ भने जुन ठाउँमा अहिले कीर्तन मण्डली छन् त्यहाँका भुराभुरी बिग्रेका छैनन्। अनि के हो भने यसले सत्कर्म सिकाउँछ र सत्कर्म जे कुराले सिकाउँछ यी कुराहरूलाई राज्यले पनि प्रमोट गर्नुपर्छ। र हामी जुन समुदाय र जुन ठाउँमा हामी बस्छौँ त्यस ठाउँहरूले मा रहनुभएका सम्पूर्णले त्यस कुराहरूलाई प्रवर्धन गरेर जानुपर्छ भन्ने मलाई लागेको छ। अब यहीँकै कुरा गर्दा पनि अब यो यहाँनिर आजभन्दा करिब 2-4 वर्ष अगाडि नै हामीले सम्झ्यौँ भने अब यही विराट पोखरका कुराहरूमा तपाईँका यही लगभग धेरै हदसम्म यहाँ यिनीहरूले गाँजाको अड्डै बनाइसकेका थिए। अब अहिले यहाँका विभिन्न भाइहरूको सक्रियता देख्दा मैले 3 नम्बर वार्डमा पनि यो विराट पोखर एरियामा पनि अहिले युवाहरू रहेछन् नै भन्ने अहिले हामीले पनि महसुस गरिरहेका छौँ। अनि ती भाइहरूले पनि अहिले जुन सत्कर्ममा लागेको देख्दाखेरि उनीहरूको बोली राज्यको तर्फबाट म वार्ड अध्यक्ष र म आफू पनि युवा भएको नकाटौँ भन्ने मेरो पनि मनमा लाग्छ। अस्ति भाइहरू आउनुभएको थियो, मैले 2टा फुटबल दिएर पठाएँ होइन। अब के हो भने तपाईँहरूले अहिले जुन उहाँहरूले सत्कर्ममा लगाउनु भएको छ, यो सत्कर्मले त कोसँग कस्तो बिहेभ गर्ने, भोलिको दिनमा राज्यले पनि कस्तो नागरिक बनाउने अनि हामीहरूले पनि आफूले कस्तो समाज बनाउने कुरा पनि यी निर्धारण गर्ने र एउटा रेखाङ्कन गर्ने कुराहरू पनि हुन् जस्तो मलाई लाग्छ। अघि यो कुरा जुन दाइले भन्नुभयो अनि म के हो भने धेरै राजनीतिक भाषणहरूमा हिँडिरहेको थिएँ, त्यो राजनीतिक भाषणले एकदम वाक्क भएको बेलामा आज यहाँ आएर म बस्दाखेरि एकदम सुनौ सुनो लाग्यो। मैले पनि सुनेँ र धेरैले के के बोल्नुभयो पनि म भन्न सक्छु, फुपूले के बोल्नुभयो पनि मैले धेरै भन्न सक्छु, दाइका कुराहरू भन्न सक्छु है। विभिन्न जुन भजन मण्डलीबाट आउनुभएका महानुभावहरूका कुराहरू पनि भन्न सक्छु। अनि अघि हामीले सुरुमा ओमकार ध्वनिबाट सुरु गर्ने कस्तो मजा आयो ओम ओम भन्दा होइन। अनि के हो भने यसले मनलाई शान्ति बनाउँछ, हामी हाम्रा जिन्दगी कतातिर जाने भन्ने एउटा रेखाङ्कन गर्ने चिजहरू पनि हुन्। र के हो भने यो हामीले हाम्रो धर्म पनि सँगसँगै बचाएर लिएर जानुपर्छ। म विदेश बसेको युवा या विदेशमा हामीले नेपाल भन्यो भने कहाँ भन्यो भने इन्डियाको छेउ अथवा चाइनाको छेउ भन्नु पर्थ्यो। अनि हामीलाई चिनाउने भनेकै एउटा हाम्रो धर्म र एउटा सगरमाथा मात्रै छ। बुद्ध पनि धेरै हदसम्म विदेश गयो भने धेरै ठाउँसम्म प्रचार पहिला नेपालीभन्दा अगाडि इन्डियन गएकोले धेरै ठाउँमा चाहिँ बुद्ध इन्डियामा जन्मेको भन्ने कुराहरू आउँछन्। अनि यी हामीले हाम्रो पहिचान कहिले पनि गुमाउनु हुँदैन। र एउटा के हो भने हाम्रै नेपालीको पहिचान भनेको एउटा तपाईँको यो हिन्दू पनि हाम्रो एउटा पहिचान छ। यो पहिचानलाई पनि हामीले बरकरार लिएर जानुपर्छ। म कम्युनिस्ट हुँ, त्यो बेग्लै कुरा हो, तर पनि के हो भने यी भनेको त एउटा हिँड्ने बाटाहरू मात्रै हुन्, तर पुग्ने गन्तव्य भनेको चाहिँ तपाईँको समाजमै पुग्नुपर्छ र त्यसको प्रतिफल भनेको समाजमै आउनुपर्छ। म पनि त्यो कुराहरू मान्यता राख्छु। अब हामीहरूले त साँच्चै भनौँ भने कम्युनिस्ट हुँदा पनि जानी नजानी बाउको फेरो समात्दा समात्दै कुन दिन कम्युनिस्ट भयो, कसरी कम्युनिस्ट भयो थाहा पाएन। तर के हो भने जन्मेको समाज त यही हो नि है। र हामी यहीँ छौँ र यही समाजभन्दा अलग हुन सक्दैनौँ। त्यही भएर हामीले परम्परा, धर्म, संस्कृति र जुन यो अहिले यहाँ भएका कीर्तन मण्डली तपाईँहरू धेरैबाट आउनुभएको रहेछ, जुन तपाईँहरूले आफ्नो समाजलाई डोर्याउने एउटा बाटा बनाउनु भएको छ, एउटा बाटो रेखाङ्कन गरिदिनु भएको छ, त्यसको लागि पनि म मेरो व्यक्तिगत तर्फबाट र 3 नम्बर वार्डको तर्फबाट तपाईँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अनि अघि जुन हाम्रो ध्रुव शिवाकोटी आदरणीय अङ्कलले भन्नुभयो यो विराट पोखरको विषयमा, म पनि विराट पोखरको विषयमा एकदम धेरै चिन्तित छु। किन पनि भन्नुहुन्छ भने हामीहरूले 3 नम्बरको म वार्ड अध्यक्ष भइराख्दाखेरि दुई तिनवटा एउटा महत्त्वाकांक्षी मैले पनि योजनाहरू अगाडि सारेकै छु। पहिलो योजना भनेको बिर्ता बजारको एउटा हटिया व्यवस्थापन थियो, त्यो हटिया व्यवस्थापन पनि भयो। हटिया हट्यो, त्यहाँ बिल्डिङ बन्छ, त्यो बन्नु पनि पर्छ। अनि बिर्ता बजारमा तपाईँको भिडभाड भयो भने हामीले बिर्ता बजारको बजारै लगेर खोलाझेलमा सारिदियौँ, होइन? बजार सर्यो, यो आँखा शिविर अगाडिका हेर्नु बङ्गाली बोर्ड थियो, यो ड्याङडुङ हटाइयो, होइन? यो पनि हामीले नै पहल गरेको हौँ। अबको सन्दर्भमा हामीसँग मेन बिर्ता बजार अथवा यो 3 नम्बर वार्डलाई चिनाउने चिजहरू के हो भनेर खोज्दै गयो भने एउटा हामीले नगर अस्पताल भेट्छौँ, अहिले एउटा यातायात हामीसँग छँदैछ। अर्को हामीले डोमालाल रङ्गशाला भेट्छौँ। अनि पौराणिक र पुरानो बजार भएकोले एउटा बिर्ता बजार र अर्को हामीले हेर्दाखेरि विराट पोखरी हो। बिर्ता बजारको काम सिद्धियो। नगरपालिकामा योपल्ट 16 करोड बजेट आएको छ, त्यहाँ बर्थिङ सेवाहरू सञ्चालन हुने कुरा आएका छन्। अब पोस्टमार्टमहरूदेखि लिएर त्यहाँ हुन्छ, बजेटै आइसकेपछि हामीले बोल्नै पर्दैन, त्यहाँ पैसा भएपछि त आफै बनिहाल्छ। अब त्यो भएको त्योदेखि पछाडि यो रङ्गशालाका कुराहरूमा यी विभिन्न तपाईँका अहिले यसमा कानुनी समस्या र अडचनहरू छन्, तर विराट पोखरको पोखरीमा कुनै पनि अहिले कानुनी अडचनहरू छैनन्। र एउटा कुरो के हो भने यो सैनिक मोडमा आँखा शिविर भएको कारण र विदेशी मान्छे धेरै यहाँनिर सैनिक मोडमा आएको कारणले गर्दा पनि विराट पोखरलाई प्रमोट गर्नको लागि चाहिँ विशेष पहल गर्नुपर्छ भन्ने हामीले पनि सोच बनाएको छौँ। अनि यसका लागि हामीले विभिन्न चरणमा मैले देवराज घिमिरे, अब म बेग्लै हो, म वार्ड अध्यक्ष हुँ, तर म एमालेको पनि नगर उपसचिव भएको र नगर उपसचिव हुँ। मैले उहाँलाई के राखेको थिएँ, म तपाईँसँग केही कुरा माग्दिनँ, बाटाहरू एवं रीतिले बन्दै जाने कुरा हो। हिजो भोजदाईले पनि बनाउनु भएको हो, मैले पनि त्यही आएको सरकारबाट आएका पैसाले ती थप्दै जाने कुराहरू, ती कुरा त एवं रीतिले बन्ने हुन्। भोजराज सिटौला दाईको पालामा पनि बन्यो, भोलि मदन बुढाथोकीको पालामा पनि बन्नुपर्छ, त्यो कुनै ठुला कुरा होइनन्। तर उहाँको पालामा नबनेका कुराहरू चाहिँ के हो र के कुरालाई चाहिँ विशेष प्रायोरिटी दिनुपर्छ भन्ने कुरालाई चाहिँ महत्त्वपूर्ण दिनुपर्छ भनेर मैले उहाँलाई के भने भने यो विराट पोखरको पोखरी तपाईँले बाटा बनाउनु भयो, 1 करोड हाल्नु, 2 करोड हाल्नु, तपाईँलाई कसैले पनि खोज्दैन। तर विराट पोखरमा तपाईँ 1 करोड हालिदिनु, तर यो भनेको जुग जुग रहन्छ र विराट पोखर भनेको देखिने ठाउँ हो। तपाईँले चाहिँ जित्नुभयो भने विराट पोखरको पोखरीमा चाहिँ तपाईँले त्यो वाटर फाउन्डेसनको कुरा हामीले सालबारीमा देखेको छौँ, एउटा कलर फाउन्डेसन गरिदिनु भयो भने यहाँ प्राय अलिकति खुल्ला ठाउँ भएको राति लाइटिङहरू देखिन्छ। अनि यो आँखा शिविर वरिपरि यहाँ इन्डियाबाट आउने धेरै महानुभावहरू हुनुहुन्छ, उहाँहरूले एउटा घुम्ने ठाउँ पनि हुन्छ। र हामीहरूले जुन दाइले भन्नुभयो कि धार्मिक हिसाबले टहरा बनाउने कुरा एकदम मैले त्यतापट्टि त सोच बनाएको थिइनँ, त्यसलाई पनि आजदेखि म सुझावको हिसाबले त्यसलाई पनि ग्रहण गर्नेछु। अनि साना साना ती त्यो कन्याममा जस्ता ठेलाहरू राखेर यहाँकै मान्छेहरूलाई भर्सक एउटा परिवारलाई एउटा हामीले दिन सक्यौँ भने 20वटा 25वटा ठेला भने 20वटा 25वटाको परिवार पनि गुजारा हुन्थ्यो कि भन्ने एउटा मैले मेरो दिमागमा मेन्टली सेटअप गरेको थिएँ। मैले मोहन बुवासँग त थोरै यो विषयमा हामी बुवा छोराको गफ पनि भएको थियो। अब तपाईँहरूकै सल्लाह सुझाव लिएर यसलाई एकपल्ट फेरि हामीले डिपिआर रेखाङ्कन गरौँ। म नगरपालिकाबाट इन्जिनियर तपाईँहरूलाई उपलब्ध गराउने प्रतिबद्धता गर्छु। तर अब हामीहरूले के पनि गरौँ भने अझै यहाँ आएपछि अझै मेरो मन छोएको कुरा पनि हो, हामीले यो विराट पोखरको पौराणिक कुराहरूलाई पनि नमेटिने गरी र पौराणिक कुराहरूलाई पनि जीवित राख्दै कसरी विराट पोखरलाई पनि थप आकर्षण बनाउन सकिन्छ भन्ने कुरा चाहिँ हामी सबैले थोरै यहाँ रहेका बुद्धिजीवीसँग वार्ड कार्यालय नगर पनि छलफल गरेर एउटा हामी डिपिआर रेखाङ्कन गरौँ। अब हिजोकै कुरामा म अब राजनीतिक हिसाबले र धेरै कुराहरूलाई फुच्चे थिएँ, अहिले पनि फुचे नै छु, तर पनि अब आजको दिनमा हेर्दाखेरि अब सजिलो हेर्दाखेरि छवि चुडाल अहिले प्रदेशसभा सदस्य हुनुभएको छ। उहाँ मभन्दा अगाडि युवा परिषद झापाको अध्यक्ष, उहाँ पछाडि म युवा परिषद झापाको अध्यक्ष मैले सम्हालेको र एउटा हिसाबले मसँग पनि डाइरेक्ट सर्कलमा रहनुभएका अहिले धेरै नेता हुनुहुन्छ। अहिले देख्दाखेरि योपल्टका प्रदेश मन्त्री पक्कै पनि झापाले पाउँदाखेरि हामी उहाँलाई डाइरेक्ट टच गर्न सक्छौँ भन्ने एउटा मैले पनि अपेक्षा लिएको छु। र यी कुराहरूलाई तपाईँ हामी सबै लागौँ।
अनि अब 5 वर्षको पिरियड छ र 5 वर्षको पिरियडमा मैले भने कि फेरि दोहोऱ्याउने गर्ने एउटै कुर्सी एक बार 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 बसिरहने 15 वर्ष खाने सोच मेरो पनि कतै पनि छैन। एकपल्ट गर्ने जुन कुरालाई हामी गर्छौँ, गर्नेलाई 5 वर्षमा जसरी हुन्छ। र के हो भने यसलाई पनि जिताइराख्दाखेरि ठाउँ पछाडि नपरोस् भन्ने सबैले त्यो अपेक्षा राख्ने गरी काम गर्ने मैले पनि एउटा सङ्कल्प र सोच लिएको छु। त्यसमा तपाईँहरूलाई पनि कतिपय कुरामा हाम्रो नाताका कुराहरू आउन सक्छन्, कतिपय कुराहरूमा हामीसँग बुवाहरूसँगै पढ्नु भएको र हामीभन्दा दाजुहरू हामीसँगै पढेका एउटा पर्सनल हाम्रा सम्बन्धका कुराहरू आउन सक्छन्। तपाईँहरूले पनि जहाँबाट जसरी हुन्छ यदि कनेक्ट हुने ठाउँ परेछन् भने लु जाउँ यसरी गरौँ भनेर तपाईँहरूले दिएको सल्लाह सुझाव आएछ भने म पनि त्यसलाई आत्मसात गर्दै हामी सबै मिलेर एकपल्ट प्रदेश जाउँ, केन्द्र जाउँ, कुरा राखौँ। अनि हामीले पनि विराट पोखरका विषयमा यी अहिले जुन ध्रुव अङ्कलले भन्नुभयो यहाँ के अरे अर्जुन धारामा हाम्रोभन्दा पछिको इतिहास बोकेकोलाई त्यहाँ पुर्याउन सके, तर हामी चाहिँ के भने हल्लिँदै हल्लिँदै सब बिउ चाहिँ गोजीमा बोकेर छर्न अर्जुन धारा जानुपर्ने हो। त्यस्ता बाध्यताहरू नआउन्, हामीले हाम्रै ठाउँलाई जसरी चिनिन्छ ती कुराहरू गरौँ। अहिले तपाईँहरूलाई एउटा कुरा मैले भनौँ, मलाई पनि खुसी लागेको छ, योपल्टदेखि यो 3 नम्बर वार्डमा रहेका मधेसी समुदायलाई पनि मैले भर्सक बिरिङ नजानु, यिनीहरू कसरी गर्न सकिन्छ यहीँ गर्नु, तपाईँहरू पनि युनाइट हुनुभयो भने सघाउने कुराहरू हामी सघाउँछौँ। भोट भनेको त आफ्नो मनले दिने हो, बुढीले बुढालाई पनि भोट दिँदैन चित्त बुझेन भने ती आफ्नो ठाउँमा कुराहरू छन्, तर ठाउँ चाहिँ कुनै हालतमा पनि पछाडि पर्नु हुँदैन, त्यसले चाहिँ फेरि सबैलाई असर पर्छ। ती कुराहरू हामी तपाईँहरू हामी सबै हातेमालो गरेर लैजाउँ। अनि एउटा के हो भने स्वच्छ, समृद्ध, एउटा सफल र धेरै तपाईँको राजनीतिकदेखि लिएर सामाजिक चेतना भएका मानिसहरूको एउटा बसोबास रहेछ भन्ने हामीले पनि आभास दिलाउने गरी हामी सबै हातमा हात साथ लागेर यो विराट पोखरीलाई कसरी बढाउने भन्ने कुरामा चाहिँ यो एउटा मैले बुवा यहाँ टोल कमिटी अध्यक्ष पनि हुनुहुन्छ, त्यो भएर मैले बुवालाई यसको डिपिआरको विषयमा बरु म इन्जिनियर साहबसँग कुरा गर्छु। यसको ऐतिहासिक कुरा पनि अलिकति पनि नमेटिने गरी र समय सापेक्ष यसलाई थप सुधार र आकर्षक पनि बनाउन के गर्न सकिन्छ त्यसको पनि डिपिआर तयार गरौँ। अब जहाँसम्म लाग्छ कोसिस गर्छु, 5 वर्षमा कसो 1 करोड ल्याइँदैन, जसरी पनि ल्याइन्छ भन्ने एउटा मैले पनि भित्रबाट एउटा मसँग पनि त्यो मैले पनि सङ्कल्प राखेको छु। त्यो कुराहरूलाई हामीले तत्काल पहल र यसका सुरुवाती गर्ने कुराहरूमा म पनि लाग्न तपाईँहरू समक्ष आग्रह गर्दछु। यो विराट पोखरलाई तपाईँहरू हामी सबै भएर चिनाउने कुराहरूमा लागौँ र यो भने 5 वर्षमा जुन जुन कुराहरू छन् धेरै छैनन्। बिर्ता बजारमा कम्प्लेक्स बन्छ, नगर अस्पताल बनौँ। अब नगर अस्पताल योपल्टदेखि तपाईँको पहिला वार्ड अध्यक्ष, अस्पताल सञ्चालक समितिको अध्यक्ष भन्ने कुरा थियो, योपल्टदेखि मेयर हुने, पैसा आउँछ भने म मेयर होइन, यहाँ आयो भने म प्रदेश सभा सदस्यलाई पनि बनाइन्छ, तर पैसा चाहिँ आउनु पर्यो। तर मलाई छोडिदिनुमा कुनै आपत छैन, तर ठाउँ विकास चाहिँ हुनु पर्यो। अनि अर्को डोमालाल रङ्गशाला र यही विराट पोखर यति मात्रै लगभग हामीले व्यवस्थापन गऱ्यौँ भने 3 नम्बरको आफ्नो एउटा छुट्टै पहिचान र एउटा अधिकांश सार्वजनिक ठाउँहरू भएका र यो विराट पोखरको केसमा चाहिँ के मैले एउटा यो कुरा चाहिँ परिकल्पना पनि किन यसरी गरेँ भने बिर्तामोड एरियामा अहिले घुम्न सक्ने ठाउँ पनि छैनन् र अबका दिनमा हामी धेरै जागिरे भयौँ, हामी आफ्ना काम गर्ने भयौँ। राति साँच्चै भन्यो भने बुढा र बुढीको पनि भात खाने बेलामा मात्रै भेट हुने अवस्था आइसकेको छ। कम्तीमा चाहिँ आफ्ना छोराछोरी र श्रीमानसँग थोरै घुम्नको लागि अलिकति सहरदेखि बाहिर जस्तो ठाउँ र एउटा अलिकति शीतल ठाउँ, अलिकति रुखहरू देखिने, रुख बोट बिरुवा देखिने ठाउँ पनि होस् र एउटा अलिकति मन पनि आनन्द होस् भन्ने हिसाबले पनि यो विराट पोखरलाई चाहिँ विराट पोखर बिर्ता मोडमै र बिर्ता मोडको पनि लगभग यो बिर्ता बजार चाहिँ एउटा केन्द्र नै भएको कारणले गर्दा पनि एउटा मिड सेन्टर हुन्थ्यो भनेर यो कुरालाई हामीले पनि यसरी पनि मैले अहिले देवराज घिमिरेसँग पनि मैले उहाँलाई बार बार अनुरोध गरेर एउटा मैले उहाँसँग एउटा प्रतिबद्धता चाहिँ मागेको छु। अब हेरौँ भोलिका दिनमा उहाँहरूले पनि कतिको साथ दिनुहुन्छ, तर मैले घचघच्याउने ठाउँमा र लाग्ने ठाउँमा यो डिपिआर बनाएर हामी तत्काल लागौँ र यसलाई पैसा ल्याउन पनि अलिकति सजिलो छ जस्तो मैले अनुभूति गरेको छु, किनभने सबैले हाल्ने बाटाको हाल्छन्। यसलाई चाहिँ सामाजिक विकास मन्त्रालय अन्तर्गत यो पौराणिक के भन्ने एउटा पौराणिक धर्म संस्कृति के भन्ने हुँदो रहेछ, त्यो चाहिँ फेरि सबै ठाउँमा सबै बजेट त्यसलाई हाल्दैन रहेछ। बिर्तामोडको केसमा हेर्दाखेरि यसको नाम विराट पोखर भनेको चाहिँ प्रायः नेपालमै नसुन्ने मान्छे धेरै कम छन् पुरानो भएकोले, त्यसले पनि हामीलाई थप बजेट ल्याउनको लागि मद्दत पुग्छ भन्ने मैले पनि एउटा आत्मविश्वास लिएको छु। र हामी सबै एकजुट भए मात्रै यी कुराहरूलाई गर्न सक्छौँ र यी कुराहरूलाई पनि हामीले ढिलो नगरिकन तत्काल तत्पर भएर मैले बुवालाई पनि आग्रह गर्छु, यो डिपिआरको म म्यानेजमेन्टका कुराहरू म आफू पनि सँगसँगै हुन्छु। यी कुराहरू हामीले यहीँकै बुद्धिजीवीसँग छलफल गरेर एउटा यो पौराणिक र जुन अघि मैले भने आकर्षक बनाउन के गरेछ, यी कुराहरूलाई पनि आत्मसात गर्दै डिपिआरको निमित्त पनि अनुरोध गर्दै मैले तपाईँहरूलाई यो कार्यक्रममा मलाई बोलाइदिनु भएकोमा म पनि मेरो व्यक्तिगत तर्फबाट र 3 नम्बर वार्डको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै मैले मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु।